रोहानी, तँलाई किन पैसा चाहिन्छ है भन्दा ल?
खै, मलाई पनि थाहा छैन किन पोइ चाहिन्छ भनेर, मलाई पोइ मात्रै पाउन पाउँदैन।
तँलाई त केटा नभइकन जिन्दगी नहुने खालको छ यार।
अँ।
जिन्दगी नचल्ने, तेरो त केटा बिना त जिन्दगी नजाने खालको छ।
म त्यस्तै हुन्छ किन हो कुनै मलाई केटा भने खोइ थाहा नै छैन हौ मलाई पनि, म पनि सोच्नै सक्दिनँ।
तँलाई किन केटै चाहिन्छ भन्छ वाइ? बुरुक बुरुक मेबी जवानीले गर्दा नि होला, त अझ उमेरमै छ, के अरे यङै छस् नि त होइन?
सिजलिङ दिदीको ड्रेस जस्तै छ हेर न स्वामी।
अँ रहेछ अँ।
नि।
यो चाहिँ सिजलिङ चाहिँ राम्रो देखाएको थियो, तँ चाहिँ देखाएको छैन।
हेर त सिजलिङ दिदी त मैले फोटो पठाइदिएको त कति राम्रो मेरी बहिनी थियो मलाई त।
भाइ चाहिँ भनेन।
रन्डा स्वामी हेर न म।
तेरो निधार त के ठुलो हो रोहानी यत्रो।
मेरो निधार ठुलो नै छ तपाईँको एरोप्लेन।
गाइस, बुस्टिङ कल गरौँ है, बुस्टिङ कल गरौँ सबैजनालाई थोरै थोरै।
आफ्नै आफ्नै एरोप्लेन किने भए मेरो निधारमा रोक्न हुन्छ क्या एयरपोर्ट।
तेरो त निधारमा त तेरो एयर प्लेनै ल्यान्ड गर्न मिल्छ होला। तेरो निधार त लास्टै ठुलो रहेछ त, अरू दिन त कपालले छोपेर मात्रै रहेछ।
स्वामी तपाईँको पनि ठुलै छ हो, हेलिकप्टर पनि दुईवटा तिनवटा अट्याउँछ।
मेरो त निधार ठुलो छ मलाई थाहा छ, तर मेरो भन्दा पनि तेरो ठुलो रहेछ क्या पदमे।
के अरे के अरे?
मेरो त ठुलो नै छ मलाई थाहा छ कि तेरो चाहिँ मेरो भन्दा पनि झन् ठुलो रहेछ क्या। हाकु thanks.
स्वामी हेर्नु, म एफेक्ट निकाले पनि राम्री छु।
हाकु हाकुमा टाटा। ल निकाल त, एफएक निकाल त, फोटो नदेखा न अहिले, यहीँनिर निकालेर देखा न।
कति राम्री छु हेर्नु न, मै हो।
हाकु thank you so much. हाकुमा टाटा।
मै स्वामी हेर्न मै हो।
कसम खै जसरी हेरेँ नराम्री देखेर मैले तँलाई त।
त्यति राम्री भएको यहाँ त्योमा हेर्नु न यो फोटोमा।
शान्ति गुरुङ दिदी thank you so much user thank you.
नाइटोमा भुत्ला पलाएको नहेर्नु नि फेरि।
रुचि दिदी Welcome दिदी।
स्वामी नाइटोमा भुत्ला पलाएको नहेर्नु नि फेरि।
खुत्तुक्क साँच्चीकै रहेछ यार यसको नाइटोमा त गाइस अलिकति नजिकबाट हेर्नु त, त्यो चाहिँ किन नकाटेको त नि?
होइन क्या, त्यो भुलेको आज काट्नलाई।
अनि त दिनभरि आज त्यही नाइटोभरि भुत्ला देखाउँदै हिँडिस्।
अँ के म त त्यस्तै हो, म त्यस्तो त्यो छैन क्या, जस्तोले कि चाहिँ I don't care स्वामी।
हो? You don't care?
Yes, I don't care.
भोलिको भ्लग त लास्टै छोटो रहेछ यार मेरो त।
मेरो त कति लामो छ होला नाचेको नाचेको।
10 मिनटको रहेछ, 10 मिनटको भ्लग रहेछ भोलिको त। रोहन त लास्टै घिनलाग्दी रहेछ त यार, बिना फिल्टर एकचोटि फिल्टर हटाइदिए त।
फिल्टर हटाए।
फिल्टर हटा, फिल्टर हटा, नजिक आइज त।
हटाए।
आज दुङ्गादारी चाहिँ मैले भनेको माने रहेछ, ब्लेडले खोरे हो।
डन्डीफोर निस्किन्छ अथवा डन्डीफोर आएर त्यो भयो है स्वामी।
आज मैले भ्लगै बनाउनु पाएन कि बिजी थियो, सन्चो पनि थिएन, धेरै मान्छे अनि।
अब 20 मिनटमा मेरो बर्थडे हुन्छ क्या।
20 मिनटमा हुँदैन रोहानी, नेपालमा त भर्खर 10:30 पनि भएको छैन।
तपाईँको त होइन नि, यहाँ थाइल्यान्डमा त 12 बज्न थाल्यो नि।
ल रोहानी अब पनिसमेन्ट गर्ने, बर्थडेको दिनमा त पनिसमेन्ट गर्न मिल्दैन, बर्थडे नआउन्जेल पनिसमेन्ट गर्ने।
एकछिन बर्थडेको दिनमा आज तपाईँले मलाई ह्याप्पी बर्थडेको गीत सुनाएर गरिदिनुपर्छ।
ओ म गाउँला, त्यो पनि गाउँला के होइन, अहिलेको लागि चाहिँ पनिसमेन्ट गर्न। नाइटोको भुजा देखाइदिएला सबैजनालाई।
अहिले छैन नाइटोको बदला।
भयो भयो रोहानी चिया कस्तो फोरिरहेको भयो, ल भयो छोड्दै छोड्दै।
स्वामी कति कति के यो जन्मदिन किन आउँछ हो घरिघरि?
किन बुढी फिल हुन्छ तँलाई?
मेरो पैसा सकेर आउँछ।
किन के गरिस् र?
म आज बिहानबाट म पैसा चलाएको 8000 उपर सक्यो आज।
के गरिस् त्यत्रो भन्दा पैसाको?
थाहा छैन मलाई कस्तो आज साँच्चीकै पैसा। बिहान मन्दिर गएँ, मन्दिर जाँदाखेरि 400 सक्यो। अनि म गाडी किराय गर्दाखेरि गाडी किराय दिउँसो गाडी किराय मात्रै 1000 कति लाग्यो मेरो। उता बिहा पनि कति एउटा गएँ म आज। अनि म मेरो बर्थडेको लागि के किने, मेरो ड्रेस किने, मेरो झुम्का किने, के किने। ओ my goodness, आज त मेरो त लास्ट पैसा।
ल त्यसपालि तेरो बर्थडेमा एउटा पोइ खोजिदिन्छु तँलाई म, पख्ला म आफै खोजिदिन्छु ल पख्ला बहिनी, ल म को रहेछ हेर्छु ल।
छैन त।
बिचरा शनिमा आएको थियो, बिचरा गयो होला, मलाई हेर्दै बसेको होला। म त भर्खर आउँदैछु।
तेरो लभ परे हो उसँग?
पढे छैन।
अनि किन त्यसलाई बोकेर आउँछ त नि?
ए होइन क्या बिचरा, तपाईँ जस्तै मलाई
लभ परेर त बोकेर आयो होला नि, भन त ल। न उसलाई नराम्रो भने होइन फेरि सनी र उसले मलाई सोलो रिक्वेस्ट पठाए पनि हुन्छ, हुन चाहिँ मलाई प्रब्लम छैन सनीमसँग।
तपाईँ
Nice guy, he's a nice guy. मैले भनेको चाहिँ त जहिले नि उसँग हुन्छ नि त नि, त जहिले नि लभ पर्दाखेरि टिकटक लाइभमा जहिले पनि यसको जो केटासँग लभ पर्छ नि कहीँ बोकेर आउँछ क्या मसँग यसले।
होइन क्या,
आजकल त जहिले पनि सनिम बोकेर आउँछ। सनिम र तेरो लभ परे हो।
होइन क्या, होइन तपाईँ जस्तै हो क्या, कति माया गर्नुहुन्छ, कति यस्तो गर्नुहुन्न, त्यस्तै सम्झाउनुहुन्छ होइन, त्यसैले राम्रो
वाट्स your नेम युट्युबमा? ल यसको पहिला पहिला पनि जो केटासँग लभ पऱ्यो पनि बोकेर आउँथ्यो क्या लाइभमा। हो
आउँदैन त्यस्तो।
मलाई थाहा छैन, तेरो फिक्स सनिमसँग लभ परे हो, त्यही भएर है।
रोशनी रिसाएको छ उसँग जय हो अरे। मेरो साथी पनि कता गयो?
को साथी?
मेरो साथी मलाई कराउँछ, हेरिरहेको होला स्वामी।
रन्डी हेर त बल्ल आउन आँट्यो कि।
जे पाइ त्यही नबोल्न, भर्खर आएको। स्वामी उसको तर्फबाट म माफी माग्छु तपाईँसँग, यो यस्तै छ क्या, मलाई त्यस्तै बोलाउँछ होइन, सरी ल सबैलाई पनि सरी भन्नु।
अनि सोसियल मिडियामा त्यसरी बोलाउनु हुँदैन नि त नि। It's not about मसँग हुँदा मात्रै होइन कि अरू बेलामा पनि त दुईजना सँगै हुँदाखेरि त जे भने नि भने, म्यामु जे भने नि भने होइन। सोसियल मिडिया चाहिँ त्यहाँ सोसियल मिडियामा हिजो मैले आफ्नै बहिनी, हाम्रोतिर चाहिँ अब नर्मल चिज हो नि त नि, दाजु बहिनीहरूले लात हानाहान हुन्छ क्या हाम्रोमा चाहिँ।
मलाई थाहा छ क्या, त्यसैले
हाम्रोमा त मैले मेरो आफ्नै दिदीलाई त लात हान्छु गाइस, मेरो पेमा दिदीलाई लात हान्छ, मैले मेरो ठुलो दिदीलाई लात हान्छ, इनफ्याक्ट मैले मेरो मम्मीलाई त लात हान्छु, तर त्यो रिसाएर होइन कि मायाले हो कि जिस्किन्छ क्या हामी चाहिँ खुट्टा हानेर।
सरी ल स्वामी, उसको
होइन रिसाएको छैन, म रिसाएको छैन, मैले भनेको चाहिँ हाम्रोतिर चाहिँ त्यस्तो हुन्छ क्या। अनि हिजो भ्लगमा मैले लात्ती हानेको थियो, कमेन्ट सेक्सन त गाली गाली छ मलाई त्यहाँ, त्यस्तो हुन्छ क्या। सोसियल मिडियामा चाहिँ मान्छेलाई पचाउँदैन रहेछ, ठिकै छ। अब हजुरहरूलाई त्यसरी मन पर्दैन भने म नगरौँ ल भोलिदेखि।
तर्फबाट म माफी माग्छु ल, त्यो यस्तै यस्तै छ क्या स्वामी।
ल ल ठिक छ, म रिसाएको छैन भनेको रोहानी।
ए बिचरा होइन क्या, ऊ चाहिँ मलाई विस गर्न आयो कि मलाई उ त्यो नगरेर भनेर रिसायो कि त्यसरी त्यो भनेको। बिचरा बिचरा माया लाग्छ
किन हामी चाहिँ त्यस्तो हो क्या, रमाइलोमा हो क्या हाम्रो चाहिँ। लाइक कस्तो भन्दा मेरो खुट्टा दुखेको छ न तँलाई भने होइन, मैले भ्युवर्सहरूलाई भनेको, तेरो त्यो तँलाई माफ गरिदिन्छु नि, तेरो कुरै गरे होइन म्याकुरी।
हजुर।
मैले भनेको चाहिँ हाम्रो चाहिँ अब खुट्टा दुखिरहेछ भने दिदीहरूले थिचिदिन्छ, बहिनीहरूले थिचिदिन्छ क्या, हाम्रोमा चाहिँ त्यस्तो छ भनेको मात्रै हो। मेरो चाहिँ यहाँ कन्ट्रोभर्सी चलिरहेछ क्या यहाँ छोरी मान्छे लात्ती हाने भनेर।
कस्तो सास फेर्न गाह्रो भयो
कत्रो ठुलो मुख हो तेरो त, चोट खाइस आज तैँले, त्यो भएर सास फेर्न गयो।
आज, कस्तो बिहामा पनि यत्रो भात खाएर आएको।
त्यो नि हो। कतिजनाले फलो गरिदिइरहेको छ मलाई, लाइभ सेयर भएको भएछ, thank you so much live share गरिदिनु भएकोमा गाइस।
अनि स्वामी तपाईँ के गर्दै हुनुहुन्छ?
म हात्तीको चाक कटाउँदै हो, तँ नि कटाउने?
अब त आफ्नै चाक त कोट्याउन भ्याउँदैन, हात्तीको चाक भन्नुहुन्छ अब।
गु आउँछ कि भन्ने हात्तीको।
छ्या भयो, कति भत भत गरम भएको, भित्र फेरि कति गन्जाको कति कडा।
It's not feeling well, vlog पनि आएन अरे। I know guys, I know, उसलाई सन्चो छैन भनेर मलाई थाहा छ गाइस, थाहा छ मलाई सिजलमा सन्चो छैन भनेर।
सिजलिङ दिदीलाई सन्चो छैन,
उसको रेस्ट पुगेन क्या, ऊ यताउता भयो, अनि अस्ति पनि लाइक लेट नाइट भयो त्यो इभेन्टहरूले गर्दा, त्यो भएर हो क्या।
घाँटी दुखेछ अरे, अनि त्यो के अरे चिसोले गला समाछ होइन, त्यसले।
चिसोको एलर्जी छ क्या रहेछ उसलाई चाहिँ, अनि त्यो रिजन उसलाई एलर्जी भएको छ क्या गाइस।
मैले बात गरेको थिएँ बिहान,
अब तपाईँहरूले यहाँ भन्दैमा कमेन्ट कुदा कुदै एउटा कमेन्ट आएन, मैले रेस्पोन्स गरेँ भए हुन्थ्यो त, ठिकै छ। उसलाई चाहिँ सन्चो छैन गाइस, मलाई पनि थाहा छ। भर्खरै यहाँ अहिले तपाईँहरूसँग लाइभ बस्दा बस्दा पनि कुरा भइसकेको छ मेरो, भर्खरै कुरा भएको।
मैले बिहानै फोन हानेको थिएँ दिदी। खाना
ऊ सुत्छु रे अहिले, अनि त्यो भएर हस् भनेको छ गाइस। अब मैले त्योभन्दा बेसी के गर्नु भन्नु त,
रोहिणी तामाङ खाना। स्वामी मैले कल गरेको थिएँ,
फिल्ममा मात्रै हो क्या गाइस। फिल्ममा चाहिँ के हुन्छ भन्दा फिल्ममा चाहिँ हेलिकप्टर चढेर जान्छ नि, रियल लाइफमा त्यस्तो हुँदैन नि। Do you work in Medicity? I work everywhere.
Happy birthday Rohan.
रोहिणीको बोयफ्रेन्ड के छ हौ?
कस्तो हजुर हजुर, भन न भन न।
बे कहिले हो? बे कहिले? बेमा बोलाउने कि नबोलाउने?
साथी हो स्वामी, साथी हो, साथी
सनिमले एउटा कुरा चाहिँ भन्नु पर्यो क्या,
भन न भन।
मेरो रोहानी बहिनीसँग त्यो यसो एक दुई दिनको रमाइलो हो कि सिरियसवाला लभ परे हो कि बे गर्ने कि नगर्ने भन्नु पर्यो।
भन्दै त रोहनी, भन्दै त तिम्रो दाइले भन्दै त।
थाहा छैन, साथी हो साथी स्वामी,
यो बेबी तपाईँले मेरो भ्लग हेर्नुभयो भने थाहा हुन्छ क्या, मैले टिकटकमा चाहिँ मेरो नाम भन्दैन क्या, I'm so sorry
ए के भन्छ मिस्टर तामाङ, हामी थाहा छ 2021मा हामी लाइभ बसेको थियो नि, थाहा छ कि नै?
साथी हो, भर्खर भेटेको। हजुर
म भन्दै हो त्यतिखेर सायद तपाईँको कजन हो कि को पनि हुनुहुन्थ्यो, याद छ?
अनि
हामी बसेको थियो, मलाई याद छ। हो।
ओके। रोहानी
अँ, भन्नु न।
सनिमसँग के, रोहानी तेरो सनिमसँग के गर्ने विचार छ भन् त?
केही गर्दिनँ, साथी साथी मात्रै हो स्वामी, साथी।
रोनी भन्यो है तिमी, म त के बोल्दिनँ, म त के बोल्ने र? मेरो कुरा उहाँले विश्वास गर्नुहुन्न, तिमीले नै भनिदियो।
स्वामी, सनिम भनेको मेरो साथी हो, बेस्ट फ्रेन्ड।
अनि सनिमको नाम लिने बित्तिकै त किन मक्ख पर्छ, बिचरा मेरो बुढा कुरिरह होला है भन्छ, किन त्यो चाहिँ कत्रो निधार देखान हाँसेको होइन?
कुरो त भन्दिनँ।
आजको तेरो त्यो नाइटोमा भुत्ला उम्रियावाला फोटो देखाइदियो, सनिमले ब्लक गरेर जान्छ तँलाई।
चेप्पिटी
राइट,
फर्स्ट भएको मान्छेले थर्ड भएको मान्छेलाई ल फर्स्ट भएको ओए ल एउटा यो चाहिँ पनिसमेन्ट गेम है।
खोइ भुत्ला प्लास्टर खोइ।
या ओके ओके डन या।
पनिसमेन्ट एकदम सजिलो हुन्छ। फर्स्ट भएको मान्छेलाई थर्ड भएको मान्छेलाई पनिसमेन्ट दिन पाउँछ है।
अँ, फर्स्ट भएको मान्छे के भन्यो फेरि भन त।
त्यो फोटो छैन स्वामी,
तिनजनामा फर्स्ट सेकेन्ड थर्ड हुन्छ नि त नि, फर्स्टले थर्डलाई यसमा होइन भुत्ला भएकोवाला क्या
ओके ओके, यो आजको कहिलेको फोटो यो रोनीको?
त्यो फोटो त गयो, मेटिएछ।
ए हो, ओके, ल ल ल ल, ओके ओके डन। ल के कस्तो पनिसमेन्ट थियो? डान्स सान्स गर्ने त म या ओके ओके, डान्स सान्स गर्ने त मबाट सम्भव हुँदैन किनभने म yeah okay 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 done,
पनिसमेन्ट गाह्रो हुँदैन, सजिलोवाला पनिसमेन्ट हो। न डान्स पनि हुँदैन, बोलेरै punishment हुन्छ होला, बोलेकोवाला punishment. Maybe बोलेको टोन र बोलेको चिजबिजहरू डिफ्रेन्ट हुन्छ होला।
yeah okay done done yeah.
म बाहिर छु क्या, म बाहिर छु, म बाहिर छु होइन, गर्न पाउनु क्या।
Your baby हस्
तिम्रो बर्थडे आउन लाग्यो त।
के हो त्यो रे? हिजोकै भ्लग हेऱ्यो भने हुन्छ गाइस, मेन चाहिँ पुरानो भ्लगहरू हेऱ्यो भने तपाईँहरूले।
हिजो भ्लग आएको छ र?
तल जान्छु म, तल जान्छु, किनभने चाहिँ घरभित्र बस्दिनँ। घरभित्र बसे भए मलाई निकाल्छन् फेरि म करामा।
ए बाई the way guys, म भोलि युट्युबमा लाइभ हुन्छ गाइस है। भोलि म ठ्याक्क 4 बजे 5 बजेतिर आइरहनु कुन टाइममा लाइभ हुन्छ, तर म भोलि गाइस लाइभ चाहिँ युट्युबमा हुन्छ ल। भोलि मेरो माथिको घरमा guys there is a barbecue party हुँदैछ। मेरो मिस्टर तामाङको बार्बेक्यू पार्टीमा को को गेस्ट आयो हेर्नुहोस् होला है। मैले को कोलाई बोलाएको रहेछ। सो खासमा चाहिँ मेरो गेस्टहरूले भनेको टिकटकमा लाइभ नबस्नुहोस्, युट्युबमा लाइभ बस्छौँ भोलि भनेर भनेको छ होइन सबैजनाले।
खै हामीलाई खै हामीलाई त इन्भाइटै छैन।
अब आउँछ होला नि तिमी बोलाउँदैमा। ओके, सो युकेबाट हाम्रो सेफ चाहिँ युकेबाट छ है guys.
ल ल ल
Our chef is from UK, Jack. भोलिको ज्याक दाई चाहिँ गाइस स्पेसल सेफ हो भोलिको।
अझै बस्नु,
ल ल ल, म आएँ भने इन्भाइट गर्नु भने आउँछु नि म आएँ भने।
अझै बस्नु न, म तल बस्छु क्या।
इन्भाइट गरिहाल्छु होइन।
टिकट काटौँ।
किनभने चाहिँ
सो गाइस भोलि चाहिँ म लाइभ युट्युबमा हुन्छ ल। सबैजना गाइस युट्युबमा नाम मेरो मिस्टर तामाङ टिएमसी छ, सब्सक्राइब गर्नुभएको छ भने गर्नु होला, लाइभ मिस गर्नु मन छैन भने। मेरो भोलि युट्युबमा चाहिँ युट्युबमा लाइभ हुन्छ भोलि गाइस।
तलमा आएर बसेको क्या, तलमा।
भोलि मेरो लाइभमा मेरो भोलि को को गेस्ट हुँदो रहेछ हेर्नुहोस् है। मैले भोलि
रोनी कति टाइम भयो? 11 बजेर कति?
मलाई पनि बोल्न दिनु नि, कस्तो।
मेरो लाइभमा भोलि गाइस मेरो घरको बार्बिक्यू पार्टीमा को को गेस्ट रहेछ
49।
49 भइसक्यो।
हेर्नुहोस् होला।
अबको 11 मिनट, अबको 11 मिनटभित्रमा ठ्याक्कै रोनीको बर्थडे।
ज्याकले नेपाली कस्तो राम्रो बोलेको अरे, एकदमै राम्रो बोल्छ गाइस। ट्याप ट्याप खोइ भनेको यार, त्यत्रो 3000 जना मान्छेको ट्याप ट्याप यति हुन्छ यार।
अब 10 मिनटमा, 10 मिनटमा
30 सेकेन्ड ट्याप ट्याप गर्नु त एकचोटि। फर्स्ट भएको मान्छेलाई थर्ड भएकोलाई पनिसमेन्ट दिन पाउँछ क्या।
स्वामी छु
छिटो न, कस्तो खतरा पनिसमेन्ट याद आइसक्यो यार, दिमागमा आइसक्यो।
गाइस यार, ल
तपाईँहरू ट्याप ट्याप धरी गर्दैन यार,
म हारेँ भने त गाइस यार मलाई पनिसमेन्ट हुन्छ, म सेकेन्ड हुनुपर्छ।
म अझैसम्म।
छिटो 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 यार गाइस, ट्याप ट्याप हान्नु।
गरिरहेको छौँ त अरे। ल ल guys, tap on the screen now, 30 second now, let's go. ए अन्डी मन्डी अन्डी मन्डी चन्डी ट्याप ट्याप नगर्ने किचकन्डी, अन्डी अन्डो मन्डो चन्डो ट्याप ट्याप नगर्ने किचकन्डो।
मेरो नेट राम्रो छ, मेरो नेट राम्रो छ,
राम्रो, एकदम राम्रो छ। तिमी त फुल जस्तै छौ, तिम्रो नेट तिम्रो फुल राम्रै छ।
मेरो नेट। भर्खर फेरि एक आएर एक निन्द्रा सुतेर फेरि उठेको।
अब भोलि के हुन्छ थाहा छ गाइस, थम्बनेल एउटा युट्युबमा एउटा फ्यान पेजले हालिदिन्छ क्या, मिस्टर तामाङले आफ्नै भ्युअर्सलाई किन भन्यो त किचकन्डी।
किचकन्डी पनि कस्तो
हेर त कति कति खुब जानेका यो स्वामी।
तर कस्तो मजा सुनेको किचकन्डी भनेर कस्तो राम्रो सुनेको क्या मिस्टर तामाङ। ओ ल यार के आयो गाइस यार, ट्याप ट्याप हान्नु न यार
धेरै नकराउनु, धेरै नकराउनु, धेरै नकराउनु, बात सुन्नु होला।
त्यसले नगरा भन्दा नगराउने कि म तेरो नोकर हो?
गाइस। हामीले चाहिँ
तिमी गर। किन नेट नराम्रो भयो?
त्यतिखेर चाहिँ 2000 मिस्टर तामाङ 2021मा कहाँ हुनुहुन्थ्यो?
नेट राम्रो छ मेरो।
म 2021मा तिम्रो मनमा।
I'm serious, साँच्चै भनेको हामी।
ओ सिरियस, यति छिटै सिरियस, भर्खर भेट भइरहेछ। ओए रोहानी के हो तेरो बहिनी त मसँगै सिरियस हुँदैछ त।
ल होइन क्या, हामी त तिम्रो तिमी भन्न गइहाल्छ, सरी सरी तपाईँ।
न it's okay, तिमी भन्दा हुन्छ, नो प्रब्लम।
ओके।
म बच्चा हो, म भर्खर 19 वर्ष पुगेको, 10 वर्ष त भयो नि।
म 18 हो नि, म 18 हो नि,
कस्तो भएको?
म भर्खर 19 वर्ष पुगेको, 10 वर्ष भयो।
मेरो नेट राम्रो छ, मेरो नेट कस्तो खराब भएको छ।
नेट हो कि न्याट होइन, त्यही भएर खराब भएको।
स्वामी, मेरो नेट राम्रो छ।
नेट न्याट होइन के कस्तो। BB thank you so much for member heart.
Guys यार, हामी त पनिसमेन्ट गर्नै पर्छ। अन्त लास्टमा यार मलाई कसम मार्छ यार मिस्टर तामाङले, के हो यार, थर्ड त मै हुन्छु 100% थाहा भइसक्यो। म ल म एक्सेप्ट गरिसकेँ ल, ओके म गिभ अप गिभ अप या
ल ल म एकछिन एउटा गीत बजाउँछु ल।
गिभ अप गरिसकेँ। ओइ ल, ओ my God, के हो यस्तो? डान्स चाहिँ गर्दैन, डान्स हुँदैन नि यहाँबाट।
गरम भयो, गरम।
डान्स होइन, डान्स होइन, रोमान्टिक गीत बजाउनु लाग्यो।
ओके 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 ल ल ओके
ल तिम्रो पनिसमेन्ट चाहिँ के हो भन्दा,
ठिक छ नेट, ओके। मेरो नेटले कति खराब छ।
सनिमको पनिसमेन्ट के हो भन्दाखेरि सनिमले रोहानीलाई प्रपोज गर्नुपर्छ।
ल भन। ओ my God, यस्तो।
ल प्रपोज गर्नु पर्यो ल, सनिमले रोहानीलाई प्रपोज गर्नु।
चेकपेटी गर्ने।
ओके ल म 1 2 3 भन्छु ल। रोहानी त चाहिँ लजाएर बस्न कस्तो हो र, तेरो बर्थडेको बेलामा एउटा केटा खोजिदिन्छु भनेको होइन, लजाएर बस, फोन एक ठाउँमा राख। त त जिन्दगी नै त त मर्ने भयो त, के मर्ने भयो?
म बाहिर छु क्या,
सिङ्गल मर्ने भयो।
म तल छु क्या, म तल छु।
ल ल एकछिन लजाएर बस, लजाएर बस, लजाएर बस। ओके सनिम रेडी?
अँ म रेडी छु।
रोहानीको 1 मिनट तारिफ गर्ने अनि लास्टको 5 सेकेन्डमा चाहिँ I love you भन्ने।
यहाँ सुन न, यहाँ सुन्नु न,
1 1 2 3 मुसाको।
पनिसमेन्ट अप्सन होला, अप्सन छैन लाइक तिनवटासम्म।
नो नो, एउटै हाम्रो लाइफमा त एउटै मात्रै पनिसमेन्ट हुन्छ, Propose गर्ने, इजी।
Oh my God.
र I love you भन्नु पर्दैन रोहानीलाई छ नि होइन, I love you भन्नुभन्दा अगाडि के के भन्नु सबै भन ल।
Okay, yeah.
रोहानीको बारेमा तारिफ गरेर, रोहानीको बारेमा रोहानीलाई राम्री भनेर हुन्छ नि, यति राम्री यस्तो एन त्यान भनेर सबै गर्नुपर्ने छ सनिमले। ल let's go Sanim, 1, अब चाहिँ नो है, 1 1 2 3 let's go.
Okay, okay, okay. Hi, hi, Roni.
तेरा बाउ रोहानी हाई भन्न
हाई भनिदिन्छु त।
म बोल।
सिङ्गलै मर्ने भयो। ल फेरि सुरुबाट कस्तो गीत सबै बिहा मुड बिगाएर सारा सारा मुड खराब गरिदियो, तोबा तोबा।
Okay.
1 2 3 let's go.
Hi, Roni.
High.
के गर्दैछ, सन्चो छ? तिमी कति राम्रो भएको आज, झन् झन् हेऱ्यो झन् झन् राम्रै देख्छु त।
धेरै राम्रै छु।
रोहानी तिमी सिङ्गल हो? खै सोधेको छैन, मायाको त कुरै पुगेको छैन। रोहानीको दिन कस्तो भयो कसैलाई सुन्नु छैन। रोहानी तिमी सिङ्गल हो, बोयफ्रेन्ड बनाउने इच्छामा छ, तिमीलाई कस्तो केटा मनपर्छ?
हुँदैछ
म टाइपको केटा मनपर्छ? मैले सिकाउनुपर्छ। ल ओके, गुड गुड गुड, राम्रोसँग पनिसमेन्ट गरेँ, मलाई खुसी लाग्यो, ल राम्रो लाग्यो।
भयो भयो।